आज हामी हाम्रो ठुलो मम्मीको छोरा सीताराम दाईको घरमा चाहिँ टरी गाउँमा आँप खान आएको छौँ। यो चाहिँ घर हो। अनि काँचो आँप नुन खुर्सानी हालेर मिठो हुन्छ।
दामी छन् आँपहरू, हेर्नुहोस् है, कटरममा आँपहरू फलेका, माथिदेखि तलसम्म यी आँपहरू टन्न छन्। ओ टिपन त नजिकको टिपेर खस्छन्। यिनै हुन् आँप खाने मान्छे, आँप चोर्ने मान्छे। ए नै नै नै, अब भयो, पछि पाकेपछि खाम लाग्यो। भयो भयो, त्यो छोयो त्यो भइहाल्छ त्यो। ल
अनि पिस्दैछन् र पिस यता हेर त, डल्लै खुर्सानी पिस्छन्। अनि हामी के खाने अरे?
अनि यो यसरी डोब्ने हो टक्क लाएर, यसरी नुन खुर्सानीमा डुबेर यस्तो खान्छ। ए बिस्तारै बिस्तारै, पहिला भयो धेरै भयो, एक वर्ष भयो, एक डेढ वर्ष भइसक्यो, तर मोनिटाइज भएको छैन अझै। खुर्सानी कस्तो छ? नुन खुर्सानी लगाएर।
ल अब सानो बाबु पनि आँप खान आएछौ नि, हो नि? आँप खान आऊ भन, आऊ भन न।
नमस्ते गरिदियो। नमस्ते।
नमस्ते गर्छु।
बाउ उता खोइ भिडियो बनाउन।
खाऊ त हामीलाई। खरबुजाको पनि पालो छ खाने।
तपाईँको यो काकु त लास्टै हिँड्छ कि त्यही त मलाई एक्लै सदायो अब।
ए खरबुजाको पनि पालो छ।
नानीहरूले नमस्कार भन्नु।
यहाँ ल हामीलाई खाना आइसक्नु टक्क लाएर नानीहरू।
ल अब हाम्रो भाउजू पनि आइसक्नुभयो खाना रेडी भएर।
कस्तो बनाएको छौ त?
ल ठिक छ।
दिउँसो पनि खाएको हामीले, फेरि पनि अब देउरानी बजारदेखि आइन्, फेरि पनि यो सुकिलो चिज भनेपछि सर्लक्क मुखबाट।
हजुर हजुर, फेरि खान लाग्यो, साथ दिन लाग्यो।
पानी
पानी आयो त, त्यही भएर अनि देउरानीलाई साथ दिइरहेको बाबुले भिडियो बनाइरहनु भएको छ।
खाइरहेको
फेरि बाख्रा लगेर ग्वाला गएको, फेरि पनि आँप देखेर खाना आयो भने
ल खाएँ ल,
एउटा खाइसके फेरि खाएँ ल।
लगाएँ ल।
मैले सोधिदिउँ
आँपको पालो सकियो, अब खरबुजाको पालो।
अलि सानो सानो पिस बनाउनु।
ल अब म पनि खान्छु ल। खान्छन्, किडनी सफा हुन्छ। मिठो रहेछ।
खाइरहेको छन् यिनीहरूले।